सुधार समितिका सम्पूर्ण सञ्चालकहरू सबैलाई र बजेहरू, बाजे बजै, बाबा आमाहरू, दिदीबहिनीहरू र साथीभाइहरू, आज तपाईँहरूले आफ्नो आफ्नो अमूल्य समयलाई एकातिर थाँती राख्दै हाम्रो लागि, भाइ सन्तोष र मेरो लागि जुन सम्मान कार्यक्रम राख्नु भएको छ, यसमा हामीलाई धेरै गर्व लागेको छ। साथै धेरै धेरै आभारी चाहन्छु। योभन्दा पहिला लगभग अध्यक्ष महोदयले बताइसक्नु भएको छ कि एक साल भइसकेको छ हाम्रो नाइधार सुधार समिति गठन भएको। मलाई धेरै खुसी लागेको छ कि हाम्रो गाउँका सम्पूर्ण इष्टमित्रहरू गाउँमा को ठाउँ छँदैछ र एउटा सुन्दर नगरी पोखरामा आएर पनि एउटै छानामुनि एकत्रित गर्ने जुन एउटा परिकल्पना गर्नुभएको छ हाम्रो अग्रज महानुभावहरूले, यसमा म धेरै खुसी लागेको छ। यो सायद कमै मान्छेको मनमा आएको थियो होला, फेरि पनि जुन हिम्मत उहाँहरूले जुटाउनु भएको छ, यसमा उहाँहरूको हिम्मतलाई दाग दिनुपर्छ र म धेरै खुसी छु। र हाम्रो यस नाइधार सुधार समिति आगामी दिनहरूमा सधैँ यस्तै प्रगतिहरू गर्दै जाउँ र गाउँको सम्पूर्ण मान्छेहरूको या सम्पूर्ण इष्टमित्र जो पनि छ सबैजनाको हरेक विचारलाई सबैले बुझेर सबैको विचारलाई एकत्रित पारेर र एउटा राम्रो अगाडि बढाउने एउटा जुन उद्देश्य विचारहरू जो पनि छ त्यसले हाम्रो नाइधार सुधार समितिलाई धेरै अगाडि बढाउनेछ भन्ने आशा राखेको छु। र सायद यहाँ भएको सम्पूर्ण नाइधारवासीहरूले विदेशमा गएर सायद सम्पूर्ण दाजुभाइहरूले गाउँहरू भुल्यो र आफ्नो समाजलाई भुल्यो भनेर यो कुराहरू तपाईँहरूले कदापि मनमा नलिनुहोला। हामी जहाँ पनि छौँ, हामी एउटा नाइधारको एउटा छोरा हो। हामीलाई आफ्नो गाउँको माया लाग्छ र आफ्नो मान्छेहरू, आफ्नो गाउँको सम्पूर्ण मान्छेहरूको माया लाग्छ। सायद यो हामीले बाहिर बखान गर्न सक्दैन र हाम्रो मनभित्र छ। तपाईँहरूले कहिले पनि हामीलाई टाढा छ नभन्नुहोला, किनभने हामी गएर त्यहाँ बस्ने होइन, हामी जाने हो र फेरि पछि रिटायर भएपछि आउने, हामी तपाईँहरू सँगै हो। र जब हामी आउनेछ, आएपछि तपाईँहरूसँग राम्रोसँग सुख दुःख कुराहरू गरेर सेयर गरेर सँगै बसौँला र सबैको विचारहरू, सबैको कुराहरूलाई सबैलाई बुझ्दै अगाडितिर लानु पर्यो र लगिरहेको पनि छ। र मलाई धेरै खुसी लागेको छ। र हाम्रो सम्पूर्ण दाताहरूले हाम्रो नाइधार सुधार समितिलाई काफी कुराहरू, आर्थिक भौतिक कुराहरू सहयोग गर्दै आउनुभएको छ। मैले कहिलेकाहीँ फेसबुकमा हेर्छु, मेरो सोल्टी या मेरो सानो भाइले पठाउने गर्छ। यो कुराहरू म विदेशमा भए पनि हेर्दै गइरहेको छु। र अन्तमा धेरै कुरा नगरी, किन समयको त्यस्तै छ सबैलाई, उसरी यहाँ सबैजना आउनुपर्ने हो, सायद त्यही कामले, आफ्नो कुनै एउटा आवश्यक कामले गर्दा होला। र तपाईँहरूको पनि धेरै समय नलिई म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय नेदोमासा।